राप्तीसोनारी गाउँपालिकाको वडा नम्बर ३, ४ र ५ मा एकैसाथ विद्युतीकरणको काम गर्न नेपाल विद्युत प्राधिकरण प्रदेश नम्बर ५ डिभिजन कार्यालय नेपालगञ्जको ध्यानाकर्षण गराइएको छ। राप्तीसोनारी गाउँपालिका अध्यक्ष लाहुराम थारूको नेतृत्वमा आइतबार प्राधिकरण कार्यालय नेपालगञ्ज पुगेको डेलिगेसन टोलीले यस्तो ध्यानाकर्षण गराएको हो। साबिक बैजापुर र नरैनापुर गाविसमा विद्युतीकरण गर्न उस्मा गौरी पार्वती जेबी नामक ठेकेदार कम्पनीले 2069 साल चैत 21 गते सम्झौता गरे पनि अहिलेसम्म काम अल्पत्र अवस्थामा रहेको छ। ठेक्काको म्याद गुज्रिए पनि प्राधिकरणले यी ठाउँमा विद्युतीकरणको काम सुरु गर्न सकेको छैन। सोही ठेकेदार कम्पनीले कोहलपुर धामपुर 33 केभी प्रसारण लाइन विस्तारको काम अल्पत्र पारेपछि प्राधिकरणले गत वर्ष ठेक्का तोडेर आफै काम सम्पन्न गरेको थियो। विगतमा प्रसारण लाइनको ठेक्का तोडे पनि प्राधिकरणले अहिले साबिक बैजापुर गाविसको ठेक्का तोड्न आनाकानी गरेर काममा विलम्ब गरिरहेको गाउँपालिका अध्यक्ष लाहुराम थारूले बताउनुभयो।
राप्तीसोनारी वडा नम्बर 5, 4, 3 मा चाहिँ अहिलेसम्म बत्ती बालेको छैन। हाम्रै विद्युत प्राधिकरणको ठाकुर सरले, हाकिम साहबले आफै चाहिँ गएको वर्ष तिहार 10 गते उहाँले आफै भन्नुभएको थियो, मैले 2 महिनाभित्र अब यहाँ चाहिँ झिलिमिली बत्ती बाल्छु, तपाईँहरूले चाहिँ कसैले पहल गर्नु पर्दैन, कानमा तेल हालेर बस्नुहोस् भनेर त्यस बेला पनि भन्नुभएको थियो। र पटक पटक हामीले आवाज उठाउँदा उठाउँदै पनि अहिलेसम्म चाहिँ 3 र 4 मा त झन् अब छुँदै अरे 3 र 4 मा त छुँदै छोएको छैन। 5 नम्बरमा जे होस् विद्युत प्राधिकरणले लगभग अन्तिम अवस्था चाहिँ गरिसकेको छ, काम गरिसकेको छ। त्यसको लागि म विद्युत प्राधिकरणलाई धन्यवाद दिन चाहन्छु। तर चाहिँ 4 नम्बरमा चाहिँ अब अहिलेसम्म एउटा पनि पोल गारेको छैन। त्यसपछि 4 नम्बरकै स्थानमा चाहिँ यो सब स्ट्यान्ड चाहिँ भएको छ, बनेको छ। अब 4 नम्बरमा नबालिकन 5मा मात्रै बल्ने हो भने अब ल कर्मचारीलाई त केही अप्ठ्यारो नहोला, हामीलाई त अब जनता भनेको सबैजना आफ्नै जनता, सबै ठाउँ चाहिँ बल्नुपर्छ, अहिलेसम्म काम किन सुरुवात भएन भन्ने चाहिँ हाम्रो भनाइ हो। त्यस कारणले हामीले हाकिम साहबसँग पनि अहिले पनि हामीले ती सबैजना वडा अध्यक्षजी लगायत अनि त्यसपछि सामुदायिक विद्युतीकरणका जस्तै कुसुम सामुदायिक विद्युतीकरणका अध्यक्षजी पनि आउनु भएको छ। हामीले सबैजना हाम्रो भनाइ एउटा के हो भने यो काम भयो राम्रो हो, तर चाहिँ सबै सँगै चाहिँ बालिदिनुपर्छ, यो सँगै काम गरिदिनुहोस् भन्ने क्रममा फेरि पनि चाहिँ विद्युत प्राधिकरणको भनाइ के छ भने अहिलेसम्म 3 र 4 मा ठेक्का चाहिँ तोडिएको छैन मिश्राको भनिराख्नु भएको छ। अहिले पनि एउटा कुरा हाम्रो दाबी कहाँनिर छ भने मिश्राको टेन्डर चाहिँ मेन टेन्डर जुन चाहिँ मेन लाइनको जुन चाहिँ टेन्डर थियो त्यो चाहिँ तोड्न मिल्ने, त्यो लाइन चाहिँ तोड्न मिल्ने, जहाँ चाहिँ 3 र 4 मा चाहिँ त्यो लाइन अरे त्यसको ठेक्का छ त्यो किन तोड्न नमिल्ने, एउटा नजिर त बस्यौँ नि, हामीले भन्ने ठाउँ त पायौँ नि त। त्यस कारणले हाम्रो भनाइ के हो भने यो दुवै वडामा चाहिँ पनि काम गरिदिनुपर्छ भन्ने चाहिँ उहाँले भन्नुहुन्छ यो चाहिँ टेन्डर नतोडिकन म काम गर्न सक्दैन भन्नुहुन्छ। टेन्डर तोड्ने कानुनले कहाँ भेट्छ कहाँ भेट्दैन भनेर जनतालाई त्यो केही मतलब छैन। तर चाहिँ हाम्रो भनाइ त जनताको आक्रोश त के छ भने अहिलेसम्म यस्तो समथर जमिनमा हजारौँको सङ्ख्या चाहिँ घरधुरी छ, अहिले चाहिँ विद्युत प्राधिकरणले चाहिँ अहिलेसम्म हामीलाई बत्ती दिन सकेको छैन। किनभने हामीले बत्ती पनि हामीले फ्रीमा बाल्ने पनि होइनौँ, हामीले चाहिँ पैसा तिरेर बाल्ने हो। त्यहाँका जनताले चाहिँ चाहे उद्योग व्यापार जे गरे पनि अथवा आफ्नो घर परियोजनका लागि जे काम गरे पनि त्यहाँका जनताले त पैसा तिरेर बाल्ने हो नि। यो काम चाहिँ अहिलेसम्म चाहे राज्यले होस् चाहे त्यहाँको जनप्रतिनिधि अथवा सरोकारवाला प्लस म गाउँपालिका अध्यक्ष पनि त्यसमा मेरो हिस्सा म कति चाहिँ त्यसको चाहिँ आलोचना खेप्नुपर्छ, म पनि त्यो खेप्न तयार छु। तर चाहिँ सम्भव के छैन भने गाउँपालिकाले चाहेर मात्रै पनि त्यो बत्ती बल्न सक्दैन, किनभने त्यसमा ठुलो लगानी हुन्छ, त्यसमा प्राविधिकका कुराहरू हुनसक्छ। बत्ती सबै कुनै काम नगरिकन एउटा दुईटामा चाहिँ बत्ती बाल्न सक्छ, तर चाहिँ सबै विकास निर्माण ठप्प पारेर मात्रै चाहिँ त्यसो सम्भव छ। त्यस कारणले विद्युत प्राधिकरणले कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन, किनभने यो बडा दुःखको कुरा हो। नेपाल अधिराज्यभरिमा यस्तो समथर ठाउँमा तपाईँको पहाडमा एउटै घरमा भएको ठाउँमा चाहिँ 10वटा 20वटा पोल गाडेर त्यहाँ बत्ती जान हुने, तर चाहिँ हजारौँ जहाँ चाहिँ सङ्ख्या छ, एउटै वडामा चाहिँ 1500को सङ्ख्या छ घरधुरी, अर्को 2000 घरधुरी सङ्ख्या छ, 13,000 घरधुरी सङ्ख्या छ, 1300 घरधुरी सङ्ख्या छ।
त्यस्तो ठाउँमा पनि अहिले चाहिँ बत्ती बाल्न नसकेको एकदमै चाहिँ दुःखको कुरा छ। त्यस कारणले यस्तो कुरा चाहे मिडिया, सञ्चारकर्मी, पत्रकार सबैजनाले यस्तो कुरा चाहिँ आवाज उठाइदिनुपर्छ। यो किनभने नागरिक सेवाबाट वञ्चित भएको कारणले पनि म जनप्रतिनिधिको हैसियतले मैले पनि यो आवाज उठाउनु पर्ने पटक पटक बाध्यता भएको कारणले मैले चाहिँ यो कुरा गर्न आएको हुँ।
प्राधिकरणले राप्ती सोनारीको वडा नम्बर 5 मा भने छुट्टै ठेक्का मार्फत विद्युतीकरणको काम अन्तिम चरणमा पुर्याएको छ। तर राप्तीसोनारी गाउँपालिका वडा नम्बर 3 र 4 मा भने पुरानो ठेक्का नतोडिँदा प्राधिकरणले अझै हात हालेको छैन। प्राधिकरण प्रदेश नम्बर 5 डिभिजन कार्यालयका प्रमुख मुनिन्द्र ठाकुर समक्ष गाउँपालिका अध्यक्ष थारूले कोहलपुर धामपुर मुख्य प्रसारण लाइनको ठेक्का तोडेको नजिर प्राधिकरणमा ताजै रहेकाले राप्ती सोनारीको 3 र 4 मा अल्पत्र कामको ठेक्का तोड्न ढिलाइ गर्न नहुने सुझाव दिनुभयो।
यो विद्युत प्राधिकरणको चाहिँ कुरा हो, किनभने उहाँहरूले नचाहेर हो कि, किनभने एउटा नजिर त बनेको छ नि त, त्यसको चाहिँ जुन मेन लाइन हो त्यो चाहिँ तोड्न सक्ने, तर चाहिँ अर्को झन् तोड्न नसक्ने के हो त यो? किनभने मेन लाइन चाहिँ तपाईँको नरैनापुर पनि जान सक्छ, तपाईँको चाहिँ 5 नम्बरमा पनि जान सक्छ, त्यहाँ चाहिँ त्यहाँका जनप्रतिनिधि फरक पार्टी भएको कारणले हो त्यो। तर म यो अहिले पनि म तपाईँसँगै चाहिँ म भन्न चाहन्छु, म च्यालेन्ज गर्न दिन चाहन्छु, चाहे माननीय सभासद हुन् चाहे चाहिँ हाकिम साहब हुन्, त्यहाँ गएर त्यो बटन दाबुन्, त्यस बेला के हालत हुन्छ तपाईँले यो नकाटिकन तपाईँले चाहिँ सुनाइदिनु होला भन्ने चाहिँ म अग्रिम जानकारी गर्न चाहन्छु। हामी बत्ती बाल्नका विरोधी होइन, हामी चाहिँ बत्ती नबालेकै कारणले बत्ती बाल्नुपर्छ भन्ने हाम्रो त्यसमा चाहिँ आक्रोश हो।
अन्तिममा के भन्नुभयो हाकिम साहबले तपाईँहरूको भेटमा?
उहाँले के भन्नुभयो भने यो महिनाको चाहिँ अन्तिममा यो जो चाहिँ केन्द्रीय हाकिम हुनुहुन्छ हाम्रो कुलमान घिसिङ, उहाँ यो 29 गते जाँदै हुनुहुन्छ। उहाँ गइसकेपछि तब मात्र यो चाहिँ ठेक्का तोडिन्छ, म यो पक्का ग्यारेन्टी दिन्छु भनेर भन्नुभएको छ। मलाई ठेक्का तोड्नुहोस् नतोड्नुहोस् त्यो नियम कानुनसँग सरोकार होइन, त्यहाँका जनतासँग उपभोक्ताहरूको। हाम्रो भनाइ के हो भने हाम्रो गाउँपालिका हाम्रो वडामा चाहिँ हामीले बत्ती बाल्न पाउनुपर्छ भन्ने हाम्रो भनाइ हो। कसैले
गाउँपालिकाले आफै पनि लगानी गर्न खोजेको थियो नि, जुन
हामीले त अहिले पनि लगानी गरिरहेको छौँ, अब तर चाहिँ हामीले मिटर बक्स मागे पनि, अरे ट्रान्सफर्मर मागे पनि मिश्राको टेन्डर चाहिँ छ भनेर भन्नुहुन्छ, तर उहाँहरूले चाह्यो भने दिन सक्नुहुन्छ। अहिले पनि हामी धेरै पोल गाडिसकेका छौँ, हाम्रो बजेटले जे भ्याउँछ हामीले चाहिँ आफै पनि काम गरिरहेका छौँ। तर भोलिको दिनमा बत्ती बाल्नका लागि संरचना सबै बनिसकेपछि ट्रान्सफर्मरमा अथवा चाहिँ त्यो लाइनमा बत्ती जोडेर कन्जुसाई या कसैले गर्छ भने त्यस बेलाको अवस्था त्यस बेला देखिन्छ। म यो कुरा पनि च्यालेन्ज गर्न चाहन्छु।
प्राधिकरण प्रदेश नम्बर 5 डिभिजन कार्यालयका प्रमुख ठाकुरले साबिक बैजापुर र नरैनापुर गाविसमा लागेको ठेक्काको म्याद समाप्त भइसके पनि अदालतमा मुद्दा विचाराधीन अवस्थामा रहेकाले तत्काल हात हाल्न समस्या रहेको बताउनु भएको छ।
बिनौनामा प्रतिशत भन्नाले पनि अलिकति बाँकी छ। राप्ती सोनारीको वडा नम्बर 3, 4 र नरैनापुर। अब त्यो ठेक्का टर्मिनेट नहुन्जेलसम्म त्यसमा गर्न सकिएन। ठेक्का तुरेपछि तपाईँको सामान हामीले दिने, मेटेरियल लेबरको टेन्डर गर्नुपर्छ एउटा। जस्तो अरू जुन प्रक्रियाबाट अरू ठाउँमा विद्युतीकरण भइरहेछ नि, मटैया, गङ्गापुर, बिनौना, त्यही प्रक्रियाले छिटो तरिकाले ठेक्का तोड्ने बित्तिकै वा ठेक्का हट्ने बित्तिकै 6 महिनाभित्रमा कम्प्लिट भइहाल्छ।
हजुर।
अब प्राधिकरणको म चिफ भएको भए त आधी तोडिदिन्थेँ अहिले नै।
हजुर हजुर।
अब म त चिफ छैन।
प्राधिकरणले कहिलेसम्म गर्न सक्ला, यसको सम्भावना के छ?
त्यो म कसरी हजुरलाई त्यो हजुर बुद्धिजीवी भएर यस्तो म कसरी भन्न सक्छु भन्नुहोस् त?
ए स्थिति छैन अहिले भन्ने।
म यसको चिफ भएको भए त काम पनि सुरु, बत्ती पनि सबै ठाउँमा बत्ती बलिसक्यो। मुद्दाको कुरा हो होइन, अब मुद्दा अदालतमा विचाराधीन छ।
हजुर।
अब उसको त धेरै कुराहरू छ, एउटा प्यारामिटर भए पो पहिला भन्थ्यो ट्रान्सफर्मर 50को होइन 100 मिटरको हाल्नुपर्छ होइन। अब अहिले भन्छ अब 10 मिटरको पोल होइन 11 मिटरको पोल हाल्नुपर्छ। अब हाम्रो अनुसार उसले काम गर्ने कि उसको अनुसार हामीले काम गर्ने?
ए
उसले टेन्डरमा जे छ त्यो अनुसार काम गरिदियोस् न, त्यसपछि त्यहाँ 100 राख्नु पर्ला, 200 राख्नु, हामी राखौँला नि होइन।
हजुर।
अब यो विषयमा अब यसमा बोल्ड डिसिजन गरेर एउटा अगाडि बढ्नुपर्ने हुन्छ।
ठेकेदारले विद्युतीकरणको काम अल्पत्र पारेपछि राप्तीसोनारी गाउँपालिका आफैले वडा नम्बर 3बाट गत वर्षदेखि नै विद्युतीकरणको काम थालिसकेको छ। गाउँपालिकाले गत वर्ष विद्युतीकरणका लागि 2076-77मा 1 करोड 89 लाख रुपैयाँ विनियोजन गरेको थियो। चालु आर्थिक वर्ष 2077-78मा पनि 2 करोड रुपैयाँ विनियोजन गरेको गाउँपालिकाले जनाएको छ। उक्त बजेटबाट वडा नम्बर 3 का अधिकांश गाउँमा पोल गाड्ने र तार तान्ने काम सम्पन्न भइसकेको राप्तीसोनारी गाउँपालिका कार्यालयले जनाएको छ। प्राधिकरणले वडा नम्बर 3 र 4मा विद्युतीकरणको काम गर्न नसकेको र गाउँपालिकाले गर्न थालेको काममा पनि असहयोग गरिरहेको गाउँपालिकाको आरोप छ। डेलिगेसनका क्रममा गाउँपालिका अध्यक्ष थारूसहित वडा नम्बर 3 का वडा अध्यक्ष गङ्गाराम थारू, वडा नम्बर 4 का वडा अध्यक्ष कान्छा थारू, समाजसेवी हेमकुमार डाँगी, कुसुम ग्रामीण विद्युत सहकारी संस्थाका अध्यक्ष एमबहादुर खड्का, कोषाध्यक्ष गेहेन्द्र कुमार खड्का, गाउँपालिका अध्यक्षका स्वकीय सचिव सन्तोष चौधरी, नेपाली काङ्ग्रेसका युवा नेता कमल कार्की लगायतको सहभागिता रहेको थियो।